यो लकडाउनको बेलामा तपाईहरुले घरमा म म बनाउन सक्नुहुन्छ। तपाईहरुले घरमा म म बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, यो हाम्रो मटन किमा भयो। अनि पछि हामीले यसमा नुन हालेका छौँ, स्वाद अनुसार नुन। अनि पछि हामीसँग यहाँ कोरिएन्डर छ, कोरिएन्डर हाल्यौँ। अनि पछि हामीहरूले चप प्याज हाल्यौँ, चप प्याज देख्न सक्नुहुन्छ यो। अनि पछि हामीले यसमा ग्रिन चिल्ली हाल्यौँ, यो ग्रिन चिल्ली भयो। यो हामीसँग बटर छ, यो बटर हाल्यौँ हामीले यसमा। अनि पछि हामीसँग यसमा पेस्ट छ, यो पेस्ट हाल्यौँ हामीले। अनि पछि यसमा घरमा बनाउँदाखेरि हामीले अलिकति करी पाउडर राख्न सक्छौँ। अनि पछि हामीले यसलाई मेरिनेसन गर्ने। यो 1 किलो भन्दा धेरै छ, तपाईहरुले देख्न सक्नुहुन्छ। लकडाउनको बेलामा तपाईहरु आफ्नै घरमा आफ्नो बालबालिकाको लागि तपाईहरुले यसरी घरमा मिठो परिकारहरू खुवाउन सक्नुहुन्छ। तपाईहरुलाई हामी प्रत्यक्ष देखाउन गइरहेका छौँ र पुरा यो हाइजिनिकल्ली छ, हातमा चाहिँ ग्लोभ्स लगाइएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तो मेरिनेसन गरिसकेपछि यसमा हामीले अलिकति तेल हाल्यौँ, तेल राख्न सक्नुहुन्छ यसमा। यो भयो तपाईहरुको किमा रेडी भयो। अब तपाईहरुले यसमा हामीहरूले अजिनोमोटो अथवा चिकन क्युब नहालिकन पनि बनाउन सक्छौँ। सित बनाउन सक्नुहुन्छ यी मोमोहरू। यो 7-8 ग्रामको हुन्छ यो आटाको मैदाको पेडा। यो देख्न सक्नुहुन्छ तपाईहरुले। लकडाउनको बेला होस् या कुनै पार्टी महोत्सवमा तपाईहरु आफ्नो घरमा प्रत्यक्ष आफ्नो घरमा आएको सबै मान्यजनहरूलाई खुवाउन सक्नुहुन्छ। घरमा राम्रो परिकार हो यो। अहिले इन्टरनेसनल लेभलमै चलेको सबभन्दा राम्रो परिकार हो यो म म। बच्चादेखि लिएर वृद्ध बुवा आमासम्म यस मोमोलाई मन पराउनुहुन्छ। तपाईहरुले प्रत्यक्ष देख्न सक्नुहुन्छ। तपाईहरु बीच मैले देखाउन चाहन्छु अलग अलग डिजाइनका मोमोहरू तपाईहरुले देख्न सक्नुहुन्छ प्रत्यक्ष। घरमै बसी बसी आफ्नो बालबालिकाको लागि, आफ्नो श्रीमानको लागि तपाईहरुले घरमै यसरी म म बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई मैले डिजाइन देखाउने छु। अन्य प्रकारका डिजाइनहरू हुने गर्दछन्। देख्नलाई शानदार, राम्रो र खानमा पनि उति नै स्वादिष्ट हुन्छ यो म म। यसरी यस साइजको हामीसँग हुनुपर्ने हुन्छ। यस साइजको भइसकेपछि हामीले यसमा 19-20 ग्राम जति हामीले फिलिङ गर्ने गर्छौँ। यो 19-20 ग्राम छ र यसलाई चाहिँ हामीले अनेक तरिकाबाट हामीहरूले यसलाई बनाउन सक्छौँ। तपाईहरू बीच प्रत्यक्ष देखाउन गइरहेको छु म मेरै युट्युब च्यानल। तपाईहरूले सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरी तपाईहरूले आफ्नो अमूल्य समयलाई खेर नफाली तपाईहरूले यस म म बनाउने विधि घरमै सिक्न सक्नुहुन्छ। आफ्नो रोइरहेका बालकहरूलाई खुसी पार्नको लागि पनि तपाईहरूले घरमै म म बनाउने काम गरेर आफ्ना बालकहरूलाई खुसी पार्न सक्नुहुन्छ। यसरी तपाईहरूको बालबालिकाले पनि घरमा खाना बनाउन इन्ट्रेस्ट उत्सुक हुने गर्दछन्। र मेरो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न अवश्य गरिदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको यस बसाई तपाईहरूलाई म म सिकाउने कामबाट म बिदा हुने अनुमति माग्दछु र तपाईहरूलाई यो अन्तिम म म तपाईहरू बीच देखाउन गइरहेको छु। यतिबेर तपाईहरूले मेरो यी आकर्षक मोमोहरू हेरेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद ज्ञापन गर्दै यस युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते।